हेलो एन्ड नमस्ते सबैजनालाई। जोभिजनको तर्फबाट प्रस्तुत यस भिडियोमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हामी जोभिजनको एनभीआर को सेटअप कसरी गर्ने भन्ने कुरा हेर्न गइरहेको छौँ। यसको लागि सुरुमा हामीले एनभीआरमा प्लग हाल्ने, पावर प्लग जुन एनभीआरको पछाडिपट्टि छ, एडाप्टर जोड्ने। जोडिसकेपछि हामीसँग इन्टरनेट छ भने सुरुमै इन्टरनेट जोड्ने। सुरुमा इन्टरनेट जोडिसकेपछि पछि चाहिँ तपाईँको आइपी कन्फ्लिक्ट हुने क्यामेरासँग भन्ने हुँदैन। त्यही भएर सकेसम्म हामीसँग इन्टरनेट एभाइलेबल छ भने ल्यान्ड केबलबाट सुरुमा इन्टरनेट जोड्ने, क्यामेराहरूमा पावर हाल्नुभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ एनभीआरमा चाहिँ इन्टरनेट हाल्ने। त्यस पछाडि तपाईँले चाहिँ अन गर्नुहोला जोडिसकेपछि। अब अन गरेपछि हाम्रो चाहिँ स्क्रिन यसरी बुट हुन्छ। यहाँ मैले एउटा क्यामेरा पनि जोडिरहेको छु र प्लस इन्टरनेट पनि छ। अब हेर्नुहोस्, यसरी यो बुट भइसकेपछि अहिलेको हाम्रो यो नयाँ नयाँ सफ्टवेयर है, नयाँ अहिले चाहिँ नयाँ अपग्रेडेड सफ्टवेयर आएको छ त्यसमा। अब यसको लागि चाहिँ सुरुमै तपाईँलाई पासवर्ड मोडिफाई गर्न मन छ। तपाईँले सुरुमै पासवर्ड मोडिफाई गरे पनि भयो, होइन म गर्दिनँ भन्यो भने पनि पाइन्छ, यसरी नेक्स्ट गरेर पनि गर्न पाइन्छ है। तपाईँले यसरी गरे पनि भयो, तर सकेसम्म सुरुमै हाल्नुभयो भने तपाईँलाई राम्रो। हामीसँग लगइन पासवर्ड सुरुमा ब्ल्याङ्क छ, केही पनि हुँदैन। यतिकै तपाईँले ओके गर्नुभयो भने भइहाल्छ, यो यतिकै लगइन हुन्छ। हामीले पासवर्ड हालेनौँ, तर होइन सुरुदेखि नै पासवर्ड हालौँ भनेपछि ल सुरुमा तपाईँले लगइन पासवर्ड क्रिएट गर्ने। यसको लागि चाहिँ तपाईँले लगइन पासवर्ड जुन फर्स्टको अप्सन छ त्यसमा मोडिफाईमा क्लिक गर्नुहोला। मोडिफाईमा क्लिक गरिसकेपछि लगइन पासवर्ड हाम्रो सुरुमा ब्ल्याङ्क हुन्छ भनेपछि तपाईँले ओके गर्नुहोस् है। त्यस पछाडि फेरि ओके गर्नुहोस्। अब तपाईँले त्यहाँ क्लिक गर्नु भने ओल्ड पासवर्ड तपाईँको के छ, ब्ल्याङ्क, भनेपछि तपाईँले केही पनि पासवर्ड हाल्ने होइन। लगइन पासवर्ड अब तपाईँलाई नयाँ बनाउनु छ भने सपोज मैले एडमिन ADMIN@123 हालेँ। त्यसपछि तपाईँले कन्फर्ममा पनि एडमिन ADMIN@123 मैले यो क्रिएट गरेँ। तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ, तर 8 देखि 15 क्यारेक्टरको हुनुपर्छ, स्मल लेटर, केस सेन्सिटिभ सबै हुनुपर्छ है। केस भन्नाले क्यापिटल र स्मल लेटर राख्नु।
यो अहिले आइरहेको नोटिफिकेसन भनेको चाहिँ तपाईँको हार्ड डिस्कको नोबाट तपाईँको चाहिँ आउँदैन।
अब यो अघि आइरहेको नोटिफिकेसन भनेको चाहिँ हाम्रोमा हार्ड डिस्क छैन, त्यही भएर आइरहेछ। अब टाइम जोन, अब यस पछाडि रिजोल्युसन तपाईँले कतिमा राख्ने है, अनि त्यस पछाडि टाइम जोन, टाइम जोन चाहिँ हामी हाम्रो नेपालको चाहिँ 545मा राख्छौँ, +545 है। यो गरेपछि तपाईँको इन्टरनेटबाट अटोमेटिकली लिन्छ। नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अटो डिएचसिपी गर्नुहोस्, इन्टरनेट पनि अटोमेटिकली लिन्छ सुरुमा है। नेक्स्ट गर्नुहोस्। हार्ड डिस्क यहाँ छैन, त्यही भएर इरर दिइरहेछ, यहाँ नो हार्ड डिस्क भनेर भनिरहेछ। हार्ड डिस्क चाहिँ सुरुमै जोड्नु होला। त्यस पछाडि नेक्स्ट गर्नुहोस् है। यहाँनिर डिस्क स्टोरेज मोड आउँछ होइन, तपाईँलाई डिस्क कोटा भनेर हुन्छ, अटो डिस्क यो अहिले अब धेरै छैन, त्यही भएर हामी नेक्स्ट गर्छौँ। यो चाहिँ तपाईँको क्लाउड छ। मेरोमा यहाँ इन्टरनेट एक्सेस चाहिँ छैन, नेट चाहिँ जोडेको छ तर यहाँ इन्टरनेट चलेको छैन, त्यही भएर यहाँ अफलाइन देखाएको छ। तपाईँकोमा नेट छ भने यो अनलाइन देखाउँछ है। मेरोमा चाहिँ अहिले इन्टरनेट चलिरहेको छैन, यसलाई नेक्स्ट गर्नुहोस्। अनि यो चाहिँ म्यानुअली एड गर्ने कि अटोमेटिकली भनेर हुन्छ, क्यामेराहरू सर्च गर्ने, तपाईँ यो म्यानुअल सर्चमै राख्नु होला। अनि finish, manual search, manual add, finish. यो गरी यो हार्ड डिस्क नभएको इरर दिइरहेछ, म यसलाई बन्द गर्न सिकाइदिन्छु। अब मेन मेनुमा जानुहोस्, च्यानलमा जानुहोस्, यहाँ तपाईँको स्टोरेज छ। स्टोरेजको चाहिँ यो एबनर्मलको जुन छ यसलाई अफ गरिदिनुहोस्। अब चाहिँ मैले क्यामेरा एड गर्दाखेरि चाहिँ राइट क्लिक गर्छु, मेन मेनुमा जान्छु, च्यानलमा जान्छु, यहाँ सर्च गर्छु। एकैछिन फर्मेट गरेछु, अन गर्न एकछिन टाइम लाग्छ।
सुरुमा नेटवर्कहरू मिलाइसकेपछि अनि मात्रै यो गर्ने। सुरुमा नेटवर्क मिलाएको छैन, तपाईले यो गर्नुभयो भने तपाईको एनभीआर को जुन आइपी छ त्योसँग चाहिँ तपाईको क्यामेराको नेटवर्क बन्छ। अनि तपाईले इन्टरनेट हाल्नुभयो भने एनभीआर चाहिँ अनलाइन आउँछ, तर क्यामेरा चाहिँ तपाईको देखाइन है। त्यही भएर सुरुमा इन्टरनेट हालेर यसमा सेटिङ मिलाउनु। अब हेर्नु, यो क्यामेरा आयो, यहाँ 10 वटै क्यामेरा किन नहोस्, तपाईले एड अल गर्नुहोस् हैन। एड अल गर्नुभयो भने सबै क्यामेरा एकैचोटि एड गरिदिन्छ नि त। त्यहाँनिर 20 वटा 100 वटा क्यामेरा छ भने पनि तपाईको यहाँ उसले अटोमेटिकली सोध्छ, क्यामेरा तपाईको एक्टिभेट छैन, एक्टिभेट गर्ने हो भनेर सोध्छ। यहाँनिर चाहिँ हाम्रो अहिलेनिर यहाँनिर डिएक्टिभेट लेखिएको छ, तर यो एक्टिभेट हो। यहाँ यसरी क्लिक गर्नुभयो भने उसले user name admin, set password चाहिँ तपाईको एनभीआर को जे पासवर्ड छ त्यही हालेर एक्टिभेट गर्ने कि होइन तपाईलाई अरू नै हाल्न मन छ भनेर सोध्छ। तपाईले यहाँ अरू नै हाल्न पनि सक्नुहुन्छ। एनभीआर मा जे पासवर्ड छ त्यही हालिदियो भनेर भन्नुभयो भने यहाँ टिक गर्नुभयो भने उसले त्यही एनभीआर को पासवर्ड हालिदिन्छ। त्यो गरेर एक्टिभेट गर्नुभयो भने एक्टिभेट हुन्छ।
अब यो मेरो क्यामेरामा एनभीआर नटिपेको छ कि त्यो आयो, यसलाई डिसेबल गर्नलाई चाहिँ
यहाँ यसरी अडियोमा जानुस्, यसलाई चाहिँ बन्द गरिदिनुहोस् र अप्लाई गर्नुहोस्। यो गरेपछि क्यामेराको चाहिँ अडियो चाहिँ रेकर्ड हुन्छ, सरी, क्यामेराको अडियो चाहिँ रेकर्ड हुन्छ, तर एनभीआर मा चाहिँ बोल्दैन। तपाईलाई जुन अडियो, जसको अडियो सुन्नु छ अन गरेर सुन्न सक्नुहुन्छ। जस्तै यहाँ यसरी तपाईले यहाँ इन्टरकम गर्नुभयो भने हुन्छ, इन्टरकम पनि गर्न मिल्छ। अब यहाँनिर चाहिँ अहिले छैन, यो स्पिकर अन गरेर सुन्न सकिन्छ है। अब त्यस पछाडि यसमा कन्फिगुरेसन गर्दै गर्दाखेरि हामीले चाहिँ क्यामेराको चाहिँ एड गर्यौँ। क्यामेराको एड गरिसकेपछि अडियो पनि, अडियो यहाँनिर चाहिँ बन्द गरेका छौँ है, रेकर्ड चाहिँ हुन्छ। त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको चाहिँ इमेजमा जानुहोस्। इमेजमा गइसकेपछि हामीसँग फुल कलर गर्ने, ब्ल्याक एन्ड व्हाइट चलाउने भन्नाले फुल कलर राति पनि कलरै आउने हो कि राति चाहिँ ब्ल्याक एन्ड व्हाइट ल्याउने, हामीसँग अप्सन छ। इन्टेलिजेन्ट डुअल स्मार्ट मोडमा बाई डिफल्ट हुन्छ। त्यो भनेको चाहिँ तपाईँको क्यामेराहरू चाहिँ फुल राति पनि कलरै आउँछ, तर मान्छे या ह्युमन डिटेक्ट गरेपछि मात्रै बत्ती बल्छ, अरू बेला चाहिँ नाइट भिजनमा हुन्छ, जसले चाहिँ तपाईँको बिजुली कम खपत गराउँछ। तर होइन, मलाई चाहिँ राति पनि अँध्यारो भएन, फुल कलरै आउनु पर्यो भने तपाईँले यहाँ गएर वार्म लाइटमा सेलेक्ट गर्न सक्नुहुन्छ। या होइन, राति भएपछि मलाई ब्ल्याक एन्ड व्हाइट मात्रै आए हुन्छ भने अटो इन्फ्रारेडमा हाल्न सक्नुहुन्छ। यो गरेर अप्लाई गर्नुभयो भने सेम हुन्छ है। मैले अटो आइआरमा हालेँ, राति यसले चाहिँ के गर्छ भने ब्ल्याक एन्ड व्हाइट मात्रै दिन्छ। अब त्यस पछाडि हामी नेटवर्कमा जाउँ। नेटवर्कमा गइसकेपछि अहिले मेरो डिभाइस अफलाइन छ, मेरो इन्टरनेट चलेको छैन। एकचोटि डिएचसिपी इनेबल गरिसकेपछि त्यस पछाडि चाहिँ अफ गरिदिनुहोस्, किनकि प्रत्येकचोटि यो डिएचसिपी इनेबल भयो भने अटोमेटिकली रिस्टार्ट भयो भने प्रत्येकचोटि तपाईँलाई चाहिँ आइपी, नयाँ आइपी लिन्छ, जसको कारणले चाहिँ जस्तै एउटा अफिस या घरमा चाहिँ धेरै क्यामेरा छ भने चाहिँ समस्या हुन्छ, या अरू डिभाइसेसहरू पनि छ भने समस्या हुनसक्छ, आइपी कन्फ्लिक्ट हुनसक्छ। त्यही भएर एकचोटि अटो डिएचसिपी गर्नुहोस्, आइपी दिइसकेपछि यसलाई डिसेबल गरिदिनुहोस् है। यो गरिसकेपछि चाहिँ अप्लाई गर्नुहोस्। यो भइसकेपछि सिस्टममा जानुहोस्। सिस्टममा चाहिँ यो सेटअप विजार्डलाई चाहिँ डिसेबल गर्नुहोस्, किनकि सेटअप विजार्ड एकचोटि हामीले सेटअप गरिसक्यौँ, अब चाहिँ प्रत्येकचोटि रिस्टार्ट हुँदाखेरि यो फेरि तपाईँको के भन्छ सेटअप चाहिँ आउनु भएन। अनि त्यस पछाडि तपाईँलाई रिजोल्युसन बढाउनु छ भने यहाँबाट तपाईँले रिजोल्युसन बढाउन सक्नुहुन्छ। जस्तै मलाई 4K मा हेर्नु छ भने मेरो मोनिटरले 4K support गर्छ भने म 4K मा हाल्न सक्छु। यसरी हाल्नुहोस् अनि अप्लाई गरिदिनुहोस्। लिएन भने अटोमेटिकली रिभर्ट हुन्छ। भनेपछि मेरोले लिँदैन रहेछ। तर तपाईँ यो जस्तै मेरो चाहिँ फुल एचडी मात्रै 1900 हैन, अब योभन्दा माथि चाहिँ होइन मेरो मोनिटर चाहिँ। तर तपाईसँग 4K television छ भने त्यसमा चाहिँ सेटअप गर्न सक्नुहुन्छ। म यसलाई एकचोटि अरू यहाँबाट चेन्ज गर्न सकिन्छ है। यो सेटअप विजार्ड चाहिँ हटाइदिनुहोस्। सेटअप विजार्ड हटाउनु भने यहाँबाट हट्छ। त्यस पछाडि जेनरलमा है सुरुमा। त्यस पछाडि हामीसँग डेट एन्ड टाइम छ। डेट एन्ड टाइम प्लस 5:45, यो क्यामेरा सिन्क्रोनाइज क्यामेरा टाइम टिक गर्नु होला, जसको कारणले चाहिँ क्यामेरामा बत्ती गएर आउँदाखेरि चाहिँ टाइम चाहिँ बिग्रिँदैन, टाइम चाहिँ जे छ त्यही अनुसारले मिलिरहन्छ भन्नाले हाम्रो एनभीआर र क्यामेराको टाइम मिलिरहेको छ। त्यस पछाडि युजरमा जानुभयो भने यहाँनिर हाम्रो चाहिँ पासवर्ड एडिट गर्ने अप्सन छ। हाम्रो लगइन पासवर्ड पनि चेन्ज गर्न सक्छौँ, जेस्चर पनि, जस्तै जेस्चरमा पनि हामीले यो 9 बाई 3 बाई 3 को चाहिँ म्याट्रिक्स आउँछ, टच गरेर जुन खोल्छौँ यो मोबाइलमा प्याटर्न हो, त्यस्तै टाइपको प्याटर्न हाल्न मिल्छ। लगइन पासवर्ड तपाईँलाई चेन्ज गर्नु छ भने हामीले अघि admin@123 हालेछौँ, त्यो ओल्ड पासवर्डमा admin@123 हालेर लगइन पासवर्ड अर्को हाल्न सक्नुहुन्छ। या सुरुमै तपाईँले स्किप गरेर गर्नुभएको छ भने यहाँनिर आएर पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है। हामीले हालिसकेका छौँ। अरू तपाईँलाई यहाँ खासै सुरुमा चाहिँ कन्फिगर गर्न चलाइराख्नु पर्दैन। हामीसँग नेटवर्कमा क्लाउड सीमा जानुभयो भने यहाँनिर हामीसँग यो क्युआर कोड छ। यही हामीले क्लाउड सी 3.0 जुन हाम्रो मोबाइल एप्लिकेसन हो, त्यसमा मोबाइलमा डाउनलोड गरेर हामीले चाहिँ यो स्क्यान गरेर हेर्न सक्छौँ। अलार्महरू पनि अन गर्नु पर्यो भने चाहिँ हामीले यहाँ हामीसँग अलार्म पनि फिचर छ। यसमा गएर तपाईँले मोसन डिटेक्सन लसमा अन गर्ने कि भिडियो लसमा गर्ने कि त्यो गर्न सकिन्छ भने त्यस्तै हामीले चाहिँ यो आइभिए भन्ने फिचर्स छ। यसमा चाहिँ लाइन क्रसिङ एक्सेप्सनहरू अब तपाईँले के गर्ने छ, यो हामीलाई चाहिँ लाइन क्रसिङमा गर्नु छ कि क्राउड डेन्सिटी काउन्ट गर्नु छ कि यो सबै गर्न सकिन्छ। यसैबाट तपाईँले यसरी अन गरेर यहाँ यो रिजन बनाउन सकिन्छ यसरी। यो भइसक्यो। त्यस पछाडि तपाईँले यहाँ इनेबल गरेर ओके गर्नुभयो भने भयो। त्यो रिजनमा आयो भने तपाईँलाई अलार्म आउँछ। अहिलेलाई अफ गरिदिउँ है। यसरी यो चाहिँ हाम्रो बेसिक कन्फिगरेसन हो। यसरी हामीले कन्फिगर गर्न सक्छौँ। अर्को कुरा भनेको हामीले चाहिँ रेकर्डमा चाहिँ सेभ गरौँ। अब रेकर्डमा चाहिँ तपाईँले हेर्नुभयो भने यो फाइल लेन्थ जुन छ नि, फाइल लेन्थ चाहिँ तपाईँले 1 मिनट राखिदिनु होला। यो भनेको चाहिँ तपाईँको मोबाइलमा 1 मिनट राख्नु भने मोबाइलमा हेर्दाखेरि चाहिँ 1 मिनट पुरानोसम्म चाहिँ भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै त्यो 30 भयो भने 30 मिनट पुरानो भिडियो चाहिँ आउँदैन कि, लास्ट 30 मिनट चाहिँ तपाईँकोमा आउँदैन, किनकि त्यो चाहिँ फाइल कम्प्लिट भएपछि मात्रै मोबाइलमा आउने हो। हामीले फाइल लेन्थ 1 हाल्यौँ भने चाहिँ 1 मिनटसम्मको पनि आउँछ, 1 मिनट डिलेसम्मको चाहिँ हाम्रो मोबाइलमा चाहिँ हेर्न मिल्छ। यति नै हो हाम्रो बेसिक कन्फिगरेसनको लागि। हेरिदिनु भयो, भिडियो हेरिदिनु भयो, त्यसको लागि सबैजनालाई धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि नयाँ भिडियोहरू आगामी दिनमा आउँदाखेरि तपाईँहरूलाई चाहिँ नोटिफिकेसन आओस् र चाँडै नै हेर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।